कोभिड मैले भ्याक्सिन भनेको थिएँ। भ्याक्सिनको लागि म छिटै नै चाहिँ नेपालभरि नै भ्याक्सिनको व्यवस्था पुरा हुँदैछ। म प्रायः वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसकिने हाम्रो योजना छ। त्यसै कारण चाहिँ यो अहिले कोभिड भन्ने खतरनाक रोग नेपालमा आएको छ। धेरै व्यक्तिहरू मरेका छन्, कतिलाई यसको विषयमा ज्ञान पनि छैन कति खतरनाक छ भन्ने कुरालाई। त्यसैले चाहिँ नि यसको लागि हामी अवश्य नै गर्नेछौँ। अर्को कुरा, महामारी, प्राकृतिक विपत्ति, नेपालको भूभ्रमणको कारणले पनि नेपालको पत्रकारिता पेसा जोखिमपूर्ण भएको छ। यस्तो जोखिमका बावजुद नेपाली नागरिकको सूचनाको हक रक्षा त पत्रकारहरूले गर्दै आइरहेको सूचना सङ्कलन र सम्प्रेषण गर्ने कार्य कर्तव्य पालनाको उच्च नमुना हो। वर्तमान सरकार प्रेस स्वतन्त्रताको प्रवर्धन, पत्रकारहरूको पेसागत हित रक्षाका लागि प्रतिबद्ध छ। विगतका गौरवमय सङ्घर्षको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रता, विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गर्दै नेपालको पत्रकारिता जगतलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउन लैजाने कार्यमा सरकारलाई आवश्यक सहयोग गर्न सरकार आवश्यक सहयोग गर्न तयार छ।